नमस्कार, दिउँसो 2 बजेको माण्डवी बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। बुलेटिनको साथमा छु म विवश जेम। तपाईले हामीलाई एफएम ब्यान्डको 97 मेगासँगै इन्टरनेट अनलाइनमा www.mandavifm.com.np सँगै हाम्रो पात्रोबाट विश्वभरकै साथ सुन्दै हुनुहुन्छ। भारतीय नाकामा आइपुगेका प्युठानीलाई उद्धार गर्नका लागि जिल्लाका स्थानीय तहले फोहोर गाडी र टिप्परमा आफ्ना नागरिकहरूलाई ल्याइरहेका छन्। यसले थप असुरक्षित बनाएको टिप्पणी भइरहेको छ। जिल्लाका यातायात व्यवसाय, स्थानीय सरकार र प्रशासनबीच प्रभावकारी समन्वय नभएको देखिएको छ। गाडी चालकलाई पीपी सेट दिएर सुरक्षित महसुस गराउन सके गाडी पठाउँछौँ, स्वर्गद्वारी सार्वजनिक यातायात व्यवसाय समिति प्युठानका महासचिव कुमार श्रेष्ठले भन्नुभयो। तर अहिलेसम्म कसैले पनि गाडी चाहियो भनेका छैनन्। उहाँले भन्नुभयो, जिल्लावासीलाई ल्याउन गाडी परिचालन गर्न समिति तयार रहेको समेत उल्लेख गर्नुभएको छ। बसहरू जान नमान्दा फोहोर बोक्ने गाडी भए पनि पठाउन बाध्य भएको प्युठान नगरपालिका मेयर अर्जुन कुमार कच्छपतिले जानकारी दिनुभयो। कति गाडी खोज्यो कसैले जान मान्दैनन्, उहाँले भन्नुभयो। समितिसँग संस्थागत कुरा त भएको छैन, व्यक्तिगत रूपमा गाडी खोज्दा कोही जान तयार भएका छैनन्। यसबारे छलफल गर्न नगरपालिकामा शनिबार दिउँसो बैठक डाकिएको समेत जानकारी दिनुभएको छ। झिमरुक गाउँपालिकाले प्रति टिप्पर 18,000 रुपैयाँ दिएर कृष्णनगरबाट आफ्ना नागरिक ल्याइरहेका छन्। गाउँपालिका अध्यक्ष तिलक बहादुर जीसीले बसहरू जान नमान्दा टिप्पर पठाइएको टेलिफोनमा प्रतिक्रिया दिनुभएको छ। समितिले बस पठाउँछ भन्ने कुरा सबैमा गफ मात्र हुन्, उहाँले भन्नुभयो। कसैले नमानेपछि टिप्पर भए पनि पठाउनु पर्यो, उहाँले जानकारी दिनुभएको छ। स्वर्गद्वारी सार्वजनिक यातायात व्यवसाय समितिका वरिष्ठ उपाध्यक्ष एवं झिमरुक गाउँपालिका 6 चिसाबाङका स्थानीय हिमाल पोखरेलले बस पठाउने बारेमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। सबै बस खाली छन्, सरकारले भन्छ भने पठाउन तयार छौँ, उहाँले भन्नुभयो। झिमरुक गाउँपालिका 3 आहाल खोलाका स्थानीय प्रमोद पोखरेलले आफ्नै निजी लगानीमा अल्पट्ट परेका झिमरुकवासीलाई बसमा ल्याउने योजना बनाएको बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष तिलक बहादुर जीसीले सहयोग गर्न नचाहनेले गाउँपालिकाको विपद कोषमा रकम जम्मा गर्न भनेपछि पोखरेलले सहयोग गर्नुभएको छैन। शुक्रबारसम्म जिल्लामा भारतबाट 796 जना प्युठानी आएका छन्। उनीहरूलाई सम्बन्धित स्थानीय तहले क्वारेन्टिनमा राखेका छन्। स्वर्गद्वारी नगरपालिकामा 177 जना, प्युठान नगरपालिकामा 124, मलरानी गाउँपालिकामा 55, ऐरावतीमा 203, गौमुखीमा 4, झिमरुकमा 60, माण्डवीमा 125, नौबहिनीमा 33, सरुमारानीमा 115 जना आइपुगेका छन्। शनिबार पनि आउने क्रम जारी रहेको सम्बन्धित स्थानीय तहले जनाएको छ। भारतबाट असुरक्षित रूपमा जिल्लावासी भित्रेपछि थप जोखिम बढ्न सक्ने स्थानीयको गुनासो रहेको छ। लकडाउन भएको आज 62औं दिन पुग्दासम्म नेपालमा आज थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 548 पुगेको छ। राष्ट्रिय प्रयोगशाला टेकु काठमाडौँ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवा र भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा थप 32 जनामा संक्रमण पुष्टि भएका हुन्। नयाँ थपिएकाहरूमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका 17, 19, 22, 29, 35, 40 र 42 वर्षका पुरुष तथा 27 वर्षकी महिला, सर्लाहीको गोडैता कबिलासीका 18, 20, 20, 20, 21, 22, 23, 26, 26, 28, 33, 35, 35 वर्षका पुरुष रहेका छन्। त्यसैगरी बाराको करैया माई गाउँपालिकाकी 37 वर्षीय महिला, काठमाडौँका 35 वर्षीय पुरुष, रूपन्देहीको गैदहवा र रोहिणी गाउँपालिकाका 20, 20, 24, 24, 27, 30, 30 र 55 वर्षका पुरुष तथा चितवनको भरतपुर 6 का 52 वर्षीय पुरुष रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले गाउँका धेरै जग्गा बाँझै छन्। वर्षभरि पुग्ने अन्न फल्ने खेतबारीमा तितेपाती र दुबो उम्रिएको छ। तर कोरोना महामारीले त्यस्तो बाँझो जमिनलाई हराभरा बनाउने अवसर दिएको छ। गुल्मीका युवाहरूले समूह बनाएर बाँझो जमिनलाई खेती गर्न थालेका छन्। धुर्कोट गाउँपालिका 3 पिपलधाराका युवाहरू बाजिएर खाली भएको जमिनलाई खेतीपातीको लागि योग्य बनाउँदैछन्। 260 रोपनी बाँझो जग्गा मध्ये 200 रोपनीमा 6000 कागती, 30 रोपनीमा तरकारी र मसालेदार खेती गर्न तथा बाँकी 30 रोपनीमा ओखर खेती गर्ने योजना उनीहरूको छ। भैँसी र बाख्रा पालनको लागि खोर तयार पार्ने काम पनि भइरहेको छ। कोरोनाको महामारी फैलिँदै जाँदा जिल्लामा जिल्लाका अन्य ठाउँमा पनि बाँझो जग्गामा खेती गर्ने क्रम बढिरहेको छ। मुसिकोट नगरपालिकाका आपचौरमा बाँझो जग्गा खनेर 20,000 कफी बिरुवा लगाइँदैछ। मालिका गाउँपालिका 6 अर्जेमा बाँझो जग्गा खनेर नगदे बाली लगाउने तयारी भएको वडा अध्यक्ष शोभाकर गिरीले बताउनुभयो। कृषि र कृषिजन्य सामग्रीको उत्पादनमा वृद्धि गर्न र गुल्मीका स्थानीय तहले फरक फरक नीति अपनाएका छन्। धुरकोट गाउँपालिकाले बाँझो जग्गा खन्नेलाई अनुदान र मालिका गाउँपालिकाले जग्गाको क्षेत्र अनुसारको अनुदान उपलब्ध गराउने भएका छन्। मुसिकोट नगरपालिकाले खेती गर्नेहरूको लागि जग्गा भाडामा 75% अनुदानको व्यवस्था गरिएको छ। भारतले अतिक्रमण गरेको कालापानीको नेपालको भूभाग सम्बन्धी विवादलाई नेपालले तत्काल अन्तर्राष्ट्रियकरण नगर्ने जनाएको छ। भारतसँग कूटनीतिक वार्ताको माध्यमबाट नै आफ्नो जमिन फिर्ता लिन निर्णय गर्दै सरकारले सीमा विवादले अहिले नै अन्तर्राष्ट्रियकरण गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको छ। मन्त्री परिषदको बैठकले कूटनीतिक वार्ताको माध्यमबाट नै आफ्नो जमिन फिर्ता लिने निर्णय गरेको सरकारका प्रवक्ता तथा एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर हालै जारी गरेको नयाँ नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन हुने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार संविधान संशोधन विधेयक संसदमा दर्ता भएको हो। मन्त्री परिषदको निर्णय अनुसार कानुन मन्त्री शिवमाया तुम्बाहाङफेले संशोधन विधेयक दर्ता गर्नुभएको छ। लिम्पियाधुरासहित नेपालको नयाँ नक्सा राजपत्रमा प्रकाशित भएसँगै राजनीतिक तथा प्रशासनिक रूपमा यसको प्रयोग सुरु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले हिजो नयाँ नक्सा राजपत्रमा प्रकाशन गर्न पठाए लगत्तै मुद्रक विभागले प्रकाशन गरेको हो। सरकारले यही जेठ 4 गते मन्त्री परिषदबाट निर्णय गरी 7 गते सार्वजनिक गरेको हो। यो नक्सामा भारतद्वारा अतिक्रमित लिम्पियाधुरासहित भूभाग समेटेको छ। सरकारले अस्ति बिहिबार सार्वजनिक गरेको नेपालको अध्यादेश राजनीतिक र प्रशासनिक नक्सा राष्ट्रपति, प्रधानमन्त्री सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले हिजो मन्त्रालयको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नक्सा हस्तान्तरण गर्नुभएको हो। मन्त्री अर्यालले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि नेपालको नयाँ नक्सा हस्तान्तरण गर्नुभएको हो। नेपालले आफै बनाएको नक्सामा पहिलो पटक लिम्पियाधुरासहित अन्तर्राष्ट्रिय सीमासहितको यो नक्सा प्रकाशित भएको छ। यो नक्सामा भारतले लामो समयदेखि अतिक्रमण गरेको गुन्जी र कुती नाभी समेत समेटिएको छ। हवस् त दिउँसो 2 बजेको मण्डवी बुलेटिन यही पुरा भएको छ। अर्को बुलेटिन लिएर हामी भोलि ठिक यसै समयमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिमा साथ दिने प्राविधिक मित्र शमशेर विक्रम जीसीलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।